नमस्कार श्रोताहरू, समयको कथामा तपाईलाई स्वागत छ। आज हामी समयको पाना पल्टाएर एउटा यस्तो यात्रामा जाँदैछौँ जुन यात्रा केवल एउटा व्यापार थिएन, त्यो त जीवन र मृत्युको प्रश्न थियो। त्यो थियो हाम्रा हजुरबुबाहरूको पालाको भोटको नुन यात्रा। एकछिन सोच्नुहोस् त, आज हामी पसलमा गएर सजिलै एक प्याकेट आयोडिनयुक्त नुन किन्छौँ, तर त्यो जमाना कस्तो थियो होला जब एक चिम्टी नुनको लागि महिनौँ लामो ज्यान जोखिममा राखेर आकाश छुने हिमालहरू पार गर्नुपर्थ्यो। आउनुहोस्, त्यो बिर्सिएको बाटोमा सँगै फर्क्यौँ एकैछिन। यो पुरै कथा भूगोलले रचेको थियो। एकातिर तिब्बतको उच्च पठार, जसलाई हामी भोट भन्दछौँ, त्यहाँ नुनका विशाल ताल र खानी थिए। अर्कोतिर नेपालका मध्य पहाडी र हिमाली भेग, जहाँ अन्नहरू जस्तै जौ, फापर, कोदो आदि त प्रशस्त हुन्थ्यो, तर नुनको नाम निशाना थिएन। यहाँ प्रश्न उठ्छ, चारैतिर हिमालले घेरिएको तिब्बतमा त्यति धेरै नुन कहाँबाट आयो? यसको जवाफ लाखौं वर्ष पुरानो इतिहासमा लुकेको छ। आज जहाँ हिमालय र तिब्बत पठार छ, त्यहाँ कुनै बेला तेतिस नामको विशाल सागर थियो। जब भारतीय र युरोपियन प्लेटहरू एक आपसमा ठोकिए, तब यो सागर सुक्दै गयो र हिमालय पर्वतको जन्म भयो। सागर सुकेपछि त्यसमा रहेको अरबौं टन नुन र त्यहाँ अन्य खनिजहरू तिब्बतको सुक्खा पठारमा ताल र चट्याङको रूपमा जम्मा भए। त्यसैले तिब्बतका नुनिला तालहरू वास्तवमै त्यही प्राचीन सागरका अवशेषहरू हुन्। त्यसो भए नेपालमा कुन कुन ठाउँबाट मानिसहरू त्यो कठिन यात्रामा जान्थे त? यो नुनको बाटो नेपालका उत्तरी हिमाली सिमानाहरूमा बस्ने समुदायहरूको जीवनरेखा थियो। विशेष गरी मुस्ताङको कालीगण्डकी उपत्यका, थकाली समुदाय, डोल्पा, हुम्ला, जुम्ला, मनाङ, कास्की, स्याङ्जा, लमजुङ आदि इत्यादिका बासिन्दाहरूका लागि यो व्यापार बाँच्ने आधार नै थियो। त्यस्तै गरेर पूर्वमा सोलुखुम्बु क्षेत्रका शेर्पाहरू पनि यस्ता अग्ला भन्ज्याङ पार गरेर त्यो व्यापारमा संलग्न थिए। यात्राको दुःख सुखमा लुकेका कथाहरूलाई फर्केर एकचोटि हेरौँ। यो कुनै सामान्य बाटो थिएन। खोलानाला, अग्ला भिर र 5000 भन्दा माथिका मिटरभन्दा अग्ला हिउँले ढाकिएका लेकहरू पार गर्नुपर्थ्यो। हप्तौँको यात्रापछि उनीहरूको भोटको व्यापारिक केन्द्रमा पुग्थे। त्यहाँ पैसाको चलन थिएन, व्यापार हुन्थ्यो साटासाट प्रणालीमा। एक बोरा अन्नको साटो एक बोरा नुन। यो तिब्बती नुन अहिलेको जस्तो मसिनो हुँदैनथ्यो, ठुल्ठुला ढुङ्गा जस्ता ढिकाहरू हुन्थे। यो यात्रा केवल व्यापार मात्र थिएन, यो संस्कृतिको पुल थियो र कहिलेकाहीँ यो जीवन बदल्ने यात्रा पनि बन्दथ्यो। हरेक वर्ष दसैँ तिहारपछि खेतपातीको काम सकिँदा साथ यी समुदायका मानिसहरू आफ्ना बलिया याक, चौरीका बथान र अन्नका बोराहरू लिएर हिँड्न सुरु गर्थे। उनीहरूले महिनौ लामो उत्तरतर्फको कठिन यात्रा, जुन कुनै सामान्य बाटो थिएन, तर यो यात्रा केवल शारीरिक रूपमा मात्र कठिन थिएन, यो मानसिक रूपमा पनि लामो र पट्यार लाग्दथ्यो। यद्यपि यो यात्रामा दुःख मात्र थिएन, महिनौ लामो सहयात्रामा कथाहरू बन्थे, गीतहरू गाइन्थे, सुख दुःखका कुराहरू साटासाट हुन्थे। तर यो यात्राको पर्दा पछाडि एउटा अझ गहिरो र मानवीय पाटो पनि थियो, जुन कथा धेरैजसो गाइँदैनथ्यो। लामो समय घर परिवारबाट टाढा रहँदा भोटका बजारहरूमा नयाँ सम्बन्धहरू पनि गाँसिन्थे। भोट र नेपालका उत्तरी समुदायहरूको भाषा, धर्म र संस्कृति मिल्दोजुल्दो भएकाले यी सम्बन्धहरू स्वाभाविक पनि देखिन्थे। कतिपय व्यापारीहरूले भोटमा दोस्रो परिवार नै बसाएको र अस्थायी माया गाँसेका कथाहरू पनि प्रशस्त सुन्न पाइन्थ्यो। तर जब भोटमा नयाँ सम्बन्धहरू जोडिन्थे तब गाउँमा पुराना सम्बन्धहरू च्यातिन्थे। सोच्नुहोस् त, महिनौसम्म श्रीमानलाई कुरेर बसेकी श्रीमती र जब उनी फर्किन्थे सायद उनको व्यवहार बदलिएको हुन्थ्यो या उनको मन अन्त्य हुन्थ्यो। यो यात्राले नुन मात्र होइन, कहिलेकाहीँ घरमा शङ्का, मौनता र कहिले नपुरिने भावनात्मक दूरी पनि बोकेर ल्याउँथ्यो। यसरी यो यात्राले एकातिर जीवन जोड्थ्यो भने अर्कोतिर कैयौँ परिवारको मन फाट्ने र सम्बन्ध टुट्ने कारण पनि बन्थ्यो। यसैले यात्रालाई अझ रहस्यमय र मानवीय बनाउँथ्यो। यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, भोट नै किन जानुपर्ने? नुन लिन नजिकैको भारत जान सकिँदैन थियो भन्ने टटकारो प्रश्न उब्जिन सक्छ। सकिन्थ्यो, तर त्यो भोट जानुभन्दा कैयौँ गुणा कठिन र खतरनाक थियो। पहिला भूगोलको चुनौती, चारकोसे झाडी, दोस्रो तराईको मलेरिया औल रोगको डर। धेरैजना जान्थे तर फर्किँदैनथे। त्यसमाथि भारतमा नुन ब्रिटिस सरकारको नियन्त्रणमा थियो, भारी कर लाग्दथ्यो, न नुन साट्न सकिन्थ्यो न सस्तो पाइन्थ्यो र पैसा हुनु अनिवार्य थियो। तर हिमाली व्यापारीहरू वस्तु साटासाटमा बानी परेका थिए। उकालोमा भारी बोक्नुभन्दा भोटबाट ओह्रालोमा नुन झार्नु धेरै सजिलो मानिन्थ्यो। यसैले तिब्बतको बाटो जति कठिन भए पनि आत्मीय थियो। धर्म, भाषा, संस्कृति सबै मिल्दथ्यो। त्यसैले भोटको बाटो जतिसुकै कठिन भए पनि आत्मीय थियो। यो सङ्घर्षको कथा नेपालमा मात्रै सीमित थिएन, यो त मानव सभ्यताको साझा कथा थियो। संसारभर नुनको लागि युद्ध, व्यापार र साम्राज्यहरू बनेका थिए। अफ्रिकाको विशाल सहारा मरुभूमिमा ऊँटका क्यारावानहरू महिनौँ लगाएर यात्रा गर्थे। उनीहरू उत्तरको खानीबाट नुनका ठुल्ठुला ढिक्काहरू बोकेर दक्षिण जान्थे र त्यसको बदलामा सुन, हात्तीको दाँत र अन्य बहुमूल्य सामानहरू लिएर फर्कन्थे। यही सुनको बदलामा नुन सार्थे, जसले टिम्बक्कु जस्ता महान सहर र माली जस्ता शक्तिशाली साम्राज्यलाई जन्म दिएको थियो। त्यस्तै गरेर युरोपमा प्राचीन रोमले भिया सालारिया अर्थात् नुनको बाटो बनाएर आफ्ना साम्राज्य चलाएको थियो। उनीहरू आफ्ना सिपाहीहरूलाई तलबको रूपमा नुन किन्ने पैसा दिन्थे, जसलाई सालेरियम भनिन्थ्यो र त्यहीँबाट आजको स्यालेरी शब्द जन्मियो। आज हामीले प्रयोग गर्ने अङ्ग्रेजी शब्द स्यालेरी यहीँबाट आएको हो। पछि भेनिस जस्ता सहरहरू समुद्री नुनको व्यापारमा एकाधिकार जमाएर संसारकै धनी र शक्तिशाली बने। त्यस्तै गरेर चीनमा त नुनमाथि सम्राटको नियन्त्रण थियो। नुनको व्यापार सरकारले मात्रै गर्न पाउँथ्यो र यसबाट उठेको करले देशको ढुकुटी भरिन्थ्यो। कसैले लुकीछिपी नुनको व्यापार गरेमा उसलाई मृत्युदण्डसम्मको सजाय हुन्थ्यो। अब एकैछिन अमेरिकाको कुरा गरौँ। त्यहाँ नुनको कथा साम्राज्यको होइन, बरु स्वतन्त्रताको लडाइँसँग जोडियो। जब अमेरिकाले बेलायतबाट स्वतन्त्रताको लागि युद्ध लडिरहेको थियो, तब बेलायतीहरूले एउटा चलाक हतियार प्रयोग गरे। उनीहरूले अमेरिका आउने नुनको बाटो नै बन्द गरिदिए। नुन बिना अमेरिकी सेनाले आफ्ना खानेकुरा जोगाउन सक्दैनथ्यो। त्यसैले आफ्नै देशमा नुन बनाउने एउटा देशभक्तिपूर्ण काम गर्यो। पछि निलो पानीको मुहान ग्रेट साल्ट लेक भएको ठाउँमा जनावरहरू जम्मा हुने हुँदा त्यही नयाँ बस्तीहरू बस्न थाले। यसरी अमेरिकामा नुनले स्वतन्त्रताको लडाईँ लड्न मात्र मद्दत गरेन, नयाँ देशको विस्तारमा पनि महत्त्वपूर्ण भूमिका खेल्यो। यी सबै कथाहरूले देखाउँछ कि नुन केवल खानाको स्वाद मात्रै थिएन, नुन जीवन थियो, यो शक्ति थियो, सम्पत्ति थियो र राजनीति थियो, कहिलेकाहीँ युद्धको कारण पनि थियो। तर यो सबै सुनेपछि मनमा एउटा गहिरो प्रश्न अवश्य उठ्छ, यदि नुन शक्ति, सम्पत्ति र राजनीति हो भने नेपालमा नुन उद्योग किन कहिले बनेन? यसको सिधा जवाफ हाम्रो भूगोल हो। हामीसँग नुनका प्राकृतिक खानी वा तालहरू छैनन्, तर यसको राजनीतिक अर्थ त्योभन्दा धेरै गहिरो छ। एउटा देश जो आफ्नो सबभन्दा आधारभूत आवश्यकता अर्थात् नुनको लागि सधैँ अरुमाथि, पहिले भोट, अहिले भारतमाथि निर्भर रहन्छ, के त्यो देश कहिल्यै पूर्ण रूपमा आत्मनिर्भर र सार्वभौम हुन सक्छ? यो निर्भरता हाम्रो इतिहासको एउटा यस्तो समय हो जसले हाम्रो अर्थतन्त्र र परराष्ट्र नीतिलाई आजसम्म पनि अदृश्य रूपमा डोर्याइरहेको छ। तर हरेक कथाको अन्त्य भए जस्तै यो हजारौँ वर्षको पुरानो परम्परा पनि एकाएक समाप्त भयो। सन् 1950तिरको दशकपछि चीनले भोटसँगको सीमा बन्द गरिदियो, जसले यो व्यापारिक मेरुदण्ड नै भाँचिदियो। त्यसपछिको समयतिर भारतबाट नेपालका पहाडसम्म मोटर बाटोहरू धमाधम बन्न थाले। ट्रकमा सस्तो र आयोडिनयुक्त भारतीय नुन गाउँ गाउँमा पुग्न थाल्यो। बिस्तारै भोटबाट नुन ल्याउने याक बथानहरू हराए। चौरीको घन्टीको आवाज सुनिन छाड्यो र ती साहसी यात्रुको कथा केवल सम्झनामा मात्रै सीमित रहिरह्यो। तपाईँ हाम्रा हजुरबाको पिँढी सायद त्यो महान परम्पराको अन्तिम साक्षी हुन सक्छ। उहाँहरूले त्यो सङ्घर्ष पनि भोग्नुभयो र यो सहजता पनि देख्न पाउनुभयो। यसैले अर्को पटक तपाईँकोले भान्सामा नुनको भाँडो देख्दा एकपटक ती हजुरबुवाहरूलाई सम्झिनुहोला, जसले एक चिम्टी नुनको लागि हिमालसँग पौठे जोडी खेलेका थिए। नुनको बाटो सकिएको होला, तर त्यो पदचिन्ह अझै हिमाली पथहरूमा बाँकी नै छ। त्यो कथा अझै हाम्रो मनको कुनामा गुन्जिरहेको छ। आजको लागि यति नै। अर्कोपट्टि फेरि नुनको दोस्रो भाग लिएर म यहाँहरूको अगाडि उपस्थित हुने बाचाका साथ अहिलेका लागि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। नेपालको यस्तै हराएको इतिहासको खोजीमा फेरि भेटौँला। सुन्दै गर्नुहोस्, सोच्दै गर्नुहोस्। हस्त नमस्कार।